सरकार भने त गार्जेन पनि हो नि। जुन ढङ्गबाट सरकारले सिन्डिकेटको नाउँमा सबै संस्थामा खाता रोक्का, त्यसै सम्पत्ति रोक्कादेखि लिएर सबै कुरा क्रियाकलाप जुन ढङ्गले गर्यो त्यसले नै आज पलायन भएको स्थिति छ। त्यसले गर्दा यो सरकारले नीति बनाउँदाखेरि यसमा हाम्रो पनि प्रतिनिधित्व हुने गरेर गर्नु पर्थ्यो। सहमति बिना पर्मिट किन्दैन। सरकारले सिन्डिकेट गर्यो नि। हामीले पोखरा चलाउन चाहँदाखेरि हामीले गाडी चलाउनु पाएनौँ, त्यो परिस्थिति हो। लाइसेन्स दिने प्रविधिलाई सिटीभिटी लगाऊ भनेर भनेका छौँ। 90% किस्ता तिर्नै सक्दैन। अन्य अन्य आम्दानीबाट मैले किस्ता तिरेको छ भने त त्यसले तपाईँको 1% पनि गाडीबाट कमाएको किस्ता तिरेको रेकर्ड तपाईँ पाउनु। अब लाज मान्नु, हाम्रो सरकारलाई इन्डियन गाडी आएर खुसी हुनुपर्ने। बरौनी जानु पर्यो भने हामीले भारतीय पर्मिट लिनुपर्छ एम्बेसीबाट। इन्डियामा विभिन्न मद्रास पठाउने, कलकत्ता पठाउनु भने त्यो त सपनै हो।
Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौडामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज तपाईँहरूमाझ हामीले नारायणी यातायात व्यवसायी सङ्घको रूपान्तरित कम्पनी पुरानो नारायणी यातयात व्यवसायी सङ्घ कम्पनी प्राली तथा नारायणी सङ्घ हेटौडा कम्पनीका अध्यक्ष हिरालाल श्रेष्ठसँगको कुराकानी यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले भने दाइ, अहिले यातायात व्यवसायीहरू घरको नै घाटको भएको अवस्था छ भन्ने कुरा सुनियो, खास के हो?
यो खास गरी यो पेसामा जो पेसामा लाग्नु भएको छ, खास गरी अबुझ तरिकाले पहिलेदेखि यो पेसा चाहिँ पहिलेदेखि नै यो ढङ्गबाट सञ्चालन भएको अवस्था थियो। त्यो अवस्था हुँदाहुँदै सरकारले सिन्डिकेटको नाउँमा, सिन्डिकेट गर्यो भन्ने नाउँमा जुन निर्देशिका लागू गर्यो त्यसले चाहिँ अहिले मलाई लाग्छ 90% व्यवसायहरू लथालिङ्गको अवस्थामा छ। यो हुनुको कारण के भने सरकारले बुझेर गरे भए राम्रो हुन्थ्यो, अझ अनुसन्धान गर्नु पर्थ्यो। सरकार भने त गार्जेन पनि हो नि। गार्जेनले आफ्नो छोराले पिट्नुभन्दा अगाडि यो के परिस्थिति छ भन्ने कुरा नबुझिकन आज जुन ढङ्गबाट सरकारले सिन्डिकेटको नाउँमा सबै संस्थामा खाता रोक्का, त्यसै सम्पत्ति रोक्कादेखि लिएर सबै कुरा क्रियाकलाप जुन ढङ्गले गर्यो त्यसले नै आज संस्थाहरूले जुन ढङ्गबाट काम गरेको त्यो चाहिँ पलायन भएको स्थिति छ। एउटा चाहिँ सबभन्दा पहिले त सबभन्दा प्रमुख कुरा त के भने यसको व्यवस्थापन के हो भन्ने कुरा सरकारले बुझेको अवस्था भएन। सरकारले अब डोनाको कुरा पनि गरौँ, अहिले व्यवस्थापनभित्र धेरै कुराहरू, ढुवानी व्यवस्थापनका कुरा भयो, डोनाका कुरा हो, सबै व्यवस्थापनभित्र
यो कुरा क्लियर गरिदिनु। सिन्डिकेट जुन सरकारले सिन्डिकेटधारी भनेर तपाईँलाई आरोप लगायो होइन, के यातायात क्षेत्रमा सिन्डिकेट लागू भएको थिएन, गरेको थिएन यातायात क्षेत्रले?
अब यो सिन्डिकेटै छैन भन्ने कुरा म भन्दिनँ। केही क्षेत्रमा सिन्डिकेट छ, यो हामीले स्वीकार गर्नुपर्छ। जस्तो सिन्डिकेट भने खास गरी बस क्षेत्रमा केही ठाउँमा, त्यो पनि 4-5 ठाउँमा, जस्तो हामी पनि बस सञ्चालन गर्छौँ, हामीले कहाँ सिन्डिकेट गरेको छ देखाइदिनु पर्यो नि भन्ने मेरो भने हामीलाई कारवाही कानुन विपरीत गरेको उपाय त हामीले कानुन अनुसार जेल सजाय भोग्नुपर्छ, आर्थिक दण्ड तिर्नुपर्छ भने केही ठाउँमा बनेपा भयो, पोखरा भयो अथवा हिम पहाडी जिल्लाहरूमा सिन्डिकेट गर्यो भन्ने कुरा हामी पनि मान्छौँ, नमान्ने होइन। हामीले गरेको पेसाभित्र त्यसलाई कसरी सुधार गर्ने भन्ने संस्थाले सरकारले लिनुपर्ने ठाउँमा सिन्डिकेटको नाउँमा अधिराजभरिकै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो व्यवस्थापन गरे कि तिम्रो सिन्डिकेटधारी हो भनेर अब खाता पनि रोका, सबै कुरा रोका गर्दाखेरि हामीले व्यवस्थापन गर्न सकेनौँ, दोनाको व्यवस्थापन गर्न सकेनौँ, ढुवानीको व्यवस्थापन गर्न सकेनौँ, बिमाको मूलक सचेतना गर्नुपर्ने व्यवसाय त्यो गर्न सकेनौँ, चालकहरूलाई ट्रेनिङ गराउँथ्यौँ हामीले, हरेक 3 महिनामा ट्रेनिङ गराउँथ्यौँ। अब खर्चै नभएपछि त्यो ट्रेनिङ गर्न सकेन।
तर सरकारले होइन, राज्य नै लाग्यो, सरकारले टार्गेट नै नारायणी यातायात व्यवसायिक सङ्घ, देशको ठुलो यातायात व्यवसायिक संस्था, तपाईँलाई टार्गेट गर्नुको कारण चाहिँ के हो?
अब मलाई लाग्छ यो टार्गेट हुनुको प्रमुख कारण चाहिँ सिन्डिकेटको कारणले होइन। मलाई लाग्छ सिन्डिकेट कुनै ठाउँमा छ भने हामीले सिन्डिकेट आयो, मलाई लाग्छ सम्पत्ति शुद्धिकरणदेखि लिएर सबै कुराहरू मुद्दा लाग्थ्यो, धेरै मुद्दाहरू छ। तर यो कुरा के भने राजनीतिक रूपमा केही साथीहरू चुनाव हारेको न्युमा अर्को संस्था कम्पनी खोले, पूर्वाग्रही, त्यो चुनाव हारेको न्युमा पूर्वाग्रही साथीहरू भए र उनीहरूको रिपोर्टको आधारमा हामीलाई कारवाही गर्न सुरु गरे।
पूर्वग्राही
तर हामी अहिले यो अहिलेको अवस्थासम्म आउँदाखेरि हामीले संस्थालाई एउटा क्लियरेन्स गराउने काम गरेको छ। वास्तवमै नारायणी व्यवसाय सङ्घले समाजमा के योगदान पुऱ्याएको थियो, समाजमा उसले के काम गरेको थियो र बचेको पैसाबाट कर तिरेको थियो थिएन, र समाजमा के गरेको थियो भन्ने कुरा हामीले स्पष्ट गरिसकेका छौँ।
त्यो हुँदा हुँदा नि तपाईँहरूको भागाभागको अवस्था पनि भयो नि त दाइ।
त्यो त भयो। अब त पहिला त सरकारले बुझेको अवस्था नहुँदाखेरि त्यो अवस्था भयो, तर यो एक वर्ष बिचमा हामीले चाहिँ हामी संस्था चाहिँ सामाजिक रूपमा रूपान्तरित भएको संस्था हो, यसले कुनै आम्दानी रूपमा व्यक्तिहरूमा गर्दैन, यसले भ्रष्टाचार गरेको छैन भन्ने कुरा हाम्रै मलाई लाग्छ अधिराज्यभरिमा हाम्रो संस्था यस्तो संस्था हो जसले पारदर्शी रूपमा अडिट गर्छ, पारदर्शी रूपमा चार्टर्ड एकाउन्ट जस्तो मान्छेलाई अडिटको लागि हामीले हायर गर्छौँ। त्यसले गर्दा हाम्रो बेला बेला आन्तरिक रूपमा लेखा परीक्षण हुन्छ, हरेक भाउचरको क्रस चेक हुन्छ, कर्मचारीले मात्रै भाउचर बनाएर त्यसको रिटर्न हुँदैन, त्यसको कोषाध्यक्षले चेक गर्छ, त्यसको अध्यक्षले चेक गर्छ, अनि बल्ल चेक बन्न जान्छ। त्यो
भनेपछि अब यातायात व्यवसायले राज्यलाई बुझाउन नसकेको कि राज्यले चाहिँ यातायात व्यवसायलाई बुझाउन नसकेको, खास के हो त?
यो यस्तो छ, सबभन्दा पहिले के भने सरकारमा हाम्रो लागेको कुरा है, अब हुन त अब सरकारमा जाने मान्छेहरू हामीले राजनीतिक मान्छेहरूलाई अदोर्सी भन्न अलिक गाह्रो शब्द हो, तर भन्नै पर्छ अदोर्सी छ के भने यसमा यातायात क्षेत्रलाई सबभन्दा पहिले प्राइभेट रूपमा उनीहरूले जसरी सञ्चालन गरेको छ त्यो सञ्चालन गरेको कुन तहमा गएको छ, के नीति यातायात नीति छ भन्ने आफ्नै नीतिलाई समेत क्रस गरेर उसले जुन ढङ्गबाट सिन्डिकेटधारी भनेर जुन क्रियाकलाप गर्यो नि, त्यसले गर्दाखेरि आज सबै स्वरोजगार व्यवसाय त समाप्तै भयो। अरू जो यसमा लगानी गर्नुभएको छ उहाँहरू के सास चाहिँ बाँकी छ, उहाँहरू पनि यस्तै त यदि सरकारले यसलाई तत्कालै ब्याङ्कको किस्ता तिर्न नसकेको अवस्थाले सम्बोधन नगर्ने हो या यसको इन्डियन गाडीहरू अब लाज मान्नु, हाम्रो सरकारलाई इन्डियन गाडी आएर खुसी हुनुपर्ने। बरौनी जानु पर्यो भने हामीले भारतीय पर्मिट लिनुपर्छ एम्बेसीबाट, त्यसपछि गएर बिहार पर्मिट लिनुपर्छ, अन्य विभिन्न ट्याक्सहरू तिरेर बल्ल बरौनीमा तेल लिन गइरहेको स्थिति छ भने इन्डियामा विभिन्न मद्रास पठाउने, कलकत्ता पुऱ्याउनु भयो भने त्यो त सपनै हो। त्यसले गर्दा कुरो के भने भारतीय गाडी जुन आउँछ त्यो उसले गर्ने हामीले असर गरेको अवस्था छ। किनभने हाम्रो करिब 60 लाख रुपियाँ गाडी पर्छ भने उताबाट 28 लाख 29 लाखभित्र गाडी उहाँहरूको नयाँ बन्छ इन्डियामा। त्यति मात्रै नभएर पुरानो गाडीहरू जो मोडेल आउट हुन्छ त्यहाँ के छ भने 20 वर्षपछि स्वत स्क्र्याप हुन्छ त्यहाँ इन्डियामा। इन्डियामा नीति त्यो छ, एकैचोटि 20 वर्षको तपाईँको रोड पर्मिटको ट्याक्स लिन्छ उसले, अन्य ट्याक्सहरू के के छ 20 वर्षको एकैचोटि तिर्नुपर्छ। त्यो तिरेपछि म त के भने गाडी सञ्चालन त्यस्तो गाडीहरू अहिले बोर्डर साइडबाट नेपाली गाडीको भाडामा कम्पिटिसन गर्न खोजेका छन्, गरिरहेको छ, त्यो रोकावट छैन। अब हाम्रो गाडी 60 लाख पर्छ, उसको गाडी त्यो इन्डियन गाडी 10 लाख पनि पर्दैन भन्नाले नेपाली रुपियाँ 16 लाखभन्दा बढी पर्दैन, किनभने त्यो स्क्र्यापमा जाने कुरालाई सञ्चालन गरेको अवस्था छ। त्यसले गर्दा यो सरकारले नीति बनाउँदाखेरि यसमा हाम्रो पनि प्रतिनिधित्व हुने गरेर गर्नु पर्थ्यो।
अब एक वर्ष त भइसक्यो, लगभग एक डेढ वर्ष कति भइसक्यो, बितिसक्यो यो समय। सरकारले के अध्ययन गर्यो तपाईँहरूमा र तपाईँहरूले सरकारलाई कसरी अध्ययन गर्नुभयो?
अब सरकारले मलाई लाग्छ यो सरकार विरोधीको रूपमा पनि चित्रण गर्लान्, तर हामीले व्यवसायीको नेताको नाताले हामीले भन्नुपर्छ, सरकारले सबभन्दा पहिले सिन्डिकेटको धारीमा म त परिणत गरेर हाम्रो पेसा बर्बाद पार्यो, पेसा बर्बाद होइन संस्था पनि बर्बाद पार्यो।
घरको नै घाटकै पार्यो।
त्यसले गर्दाखेरि त्यो एक चरण भयो। अहिले नयाँ इस्यु फेरि थपेको छ, एउटा एउटा इस्यु थपेको छ। अस्ति भर्खर पर्मिट लिन पञ्जीकरण गर्ने भनेर भन्यो, पञ्जीकरण सबै व्यवसायले गरे, कम्पनीमा आएपछि पञ्जीकरण सबै गरे, त्यो पञ्जीकरण फेरि कता पुग्यो कता पुग्यो थाहा छैन। अब अहिले भ्याट र प्यानको नाउँमा अहिले फेरि लिने स्थिति छ। जबकि
कसरी बुझाउनुहुन्छ तपाईँका यातायात व्यवसायीहरूलाई? तपाईँले नेतृत्व गरिरहनु भएको छ, तपाईँले भ्याट र प्यान कसरी बुझाउनुहुन्छ, कसरी बुझिरहेछन् त?
अब हामीले यही कुरा त बुझाउन सकेका छैनौँ, व्यवसायले बुझाउन सके, सरकारको स्पष्ट नीति छैन। अब अस्ति पनि हामी अर्थ मन्त्रालय बैठकमा गयौँ, प्यान लिने भन्ने कुरा जस्तो 1000को काम गरे कुलीले अथवा त्यसको भुक्तानी पनि प्यान लिनुपर्छ भन्ने कुरा हाम्रो कुनै प्यान लिन आपत्ति छैन। किनभने हामी जस्तो थायी रूपमा ट्याक्स तिर्ने, अग्रिम कर तिर्ने, मलाई लाग्छ अग्रिम कर तिर्ने यातायात व्यवसायी भएको नेपालमा अरू कुनै पेसा छैन। हामीले अग्रिम करको रूपमा तपाईँको पर्मिटको तिरेका छौँ, आन्तरिक मतलब आयकर तिरेका छौँ, सवारी साधन कर तिरेका छौँ, पर्मिट ब्लुबुक रिन्यू गरेका छौँ र बाटोमा परेको कर सबै तिरेको छ। यो अवस्थामा हामीले अग्रिम आयकर तिर्दाखेरि प्यान भन्ने सुरु भयो।
प्यान र भ्याट लिनुपर्ने यो सिल बनाइदियो, यो 20 लाखभन्दा माथि गयो भने भ्याट जानुपर्ने भन्ने छ। एउटा मान्छेले भ्याटको लाइसेन्स लिएर काम गर्न त्यसले एकाउन्ट कसरी राख्छ, त्यसको आम्दानी कति, अब तपाईँको खर्च कसरी देखाउने।
हजुर,
जस्तो एकजना बाटोमा टायर पङ्चर हो, बाटोको मिस्त्रीसँग प्यान बिल हुँदैन, प्यान बिल नभए त्यसो त्यसले गर्दा कुरा के छ भने प्रजातान्त्रिक सरकारले के बुझ्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
भौगोलिक अवस्था अनुसार गाह्रो छ नेपालमा त भन्नु पर्यो।
अहिले मैले स्मरण 52 सालमा गर्नुपर्छ। हेर्नुहोस्, 52 सालमा जब अर्थमन्त्री रामशरण महत थियो, हामीले भन्यौँ तपाईँको ट्याक्स चाहिँ म त के भने गाडी एक मुष्ट लगाउनु त्योभन्दा बढ्ता ट्याक्स त उठ्छ त्यसले गर्दाखेरि एक मुष्ट ट्याक्स लगाउने काम हो गाडीहरूमा। अब अहिले एक मुष्ट ट्याक्स पनि लगाएको छ, अर्को फेरि ट्याक्स भ्याट भनेर लगायो या प्यान भनेर लगायो, यो कसरी तिर्न सक्छ व्यवसायले? एक मुष्ट ट्याक्स पनि तिर्ने, फेरि प्यान पनि तिर्ने, भ्याट पनि। अब प्यान र भ्याटको भने प्यानको सिलिङ चाहिँ 20 लाखभन्दा माथि भने भ्याट लिनुपर्ने भने भ्याटको हिसाब कसरी राख्न सक्ने, प्यानको हिसाब कसरी राख्न सक्ने र ऊ आयकर दायरामा कसरी जान सक्छ भन्ने महत्त्वपूर्ण हो।
हजुर
त्यसले गर्दा हामी आफै अलमल छौँ। किन अलमल छौँ भने अस्ति मन्त्रालयमा तपाईँलाई थाहा छ, यो पेसामा लाग्ने मान्छेहरू चलाक मान्छेहरू फुत्किसके, यो आफ्नो पेसा
हजुर, छुटकारा पाइसके अहिले।
बेचेर हुन्छ जे हुन्छ उनीहरू छुटिसक्यो। अनि अब के भन्छ स्वरोजगार मजदुर जो चाहिँ सानो सानो पुँजी भएको मान्छेहरूले गाडी सञ्चालन गरेको अवस्था छ। त्यो अवस्था भएको हुनाले अब उहाँहरू के भन्नुहुन्छ, अर्थमन्त्री के भन्छ, प्यान नम्बर चाहिँ गाडी धनीले लिनुपर्छ, गाडी धनीको प्यानमा कट्छ। अब गाडी धनी नै छैन भने अर्को प्यान हामी दिन्छौँ भनेर भन्ने बैठकमा भन्नुहुन्छ, तर कानुनमा नभएको कारणले उहाँले दिन सक्नु भएको छैन। अहिले मैले गाडी किनेँ भने मेरो नाममा गाडी छैन, मैले चाहिँ म के भने भाडामा 10% ट्याक्स तिरेर अनि बल्ल म त के भने मेरो गाडी सञ्चालन गर्न सक्छु भने म एउटा प्यान लिने मान्छेले चाहिँ प्यानको 1000 रुपियाँ काट्नुपर्छ, 10% भनेपछि 4000 काट्नुपर्छ।
हजुर,
भाडामा डिफरेन्स भएपछि गाडी सञ्चालन गर्न सक्ने अवस्था छैन।
छैन।
त्यसले मलाई के लाग्छ भने यो अहिले ट्रकहरू जताततै सञ्चालन गर्ने अवस्था छैन। तर एक हप्ता बिचमा मलाई लाग्छ सबै ट्रकहरू म त पिन ड्रप हुन्छ। यसमा हडताल, सरकारले हडताल भन्दाखेरि आरोप लगाउन सक्छ, तर यो के भने सरकारको कारणले गाडी सञ्चालन हुने अवस्था छैन। सरकारले नचलाऊ भने जस्तो अवस्था सिर्जना अहिले भइरहेको छ।
अब नारायणी यातायात व्यवसायी सङ्घ जुन रूपान्तरित भएर आयो होइन, रूपान्तरित भएर आइसकेपछि यो काँधमा कतिको जिम्मेवारी बढ्यो, व्यवसायीहरूलाई अब उनीहरूलाई चाहिँ खुसी पार्न यस सङ्घमा चाहिँ आबद्ध हुनको लागि कति तितिर बितिर पनि भए, कतिको सङ्घर्ष गर्नु पर्यो?
होइन, यसमा त अब सङ्घर्षको त त्यो बयान गर्ने साध्य छैन होइन। एउटा के भने हामी रिफ्युजी टाइपको भयौँ भनेर भन्नुपर्छ।
हजुर,
तापनि हामीले व्यवसायीको नेता हो, हामीले आफ्नो जिम्मेवारीबाट पन्छिनु हुनु पर्दैन हुँदैन भनेर हामीले व्यापक रूपमा सरकारले भनेर मानेको हिँड्यौँ। सबभन्दा पहिले कम्पनी खोल्ल भनेर भन्यो, नारायणसँग हेटौँडा भन्ने कम्पनी नारायणसँग हेटौँडा खोल्यौँ।
सरकारले जे जे भन्यो, राज्यले जे जे भन्यो त्यतै लाग्नु।
त्यसपछि अध्यादेशबाट तिमीहरूले कम्पनीमा जानुपर्छ भनेपछि पुरानो नारायण कम्पनी भनेर हामीले खोल्यौँ। अब त्यो कम्पनी त खोल्यौँ, तर त्यो जुन कम्पनीको मोबाइल मोडेल हो, जो कानुन बनेको छ, त्यो चाहिँ उद्योग चल्नलाई बनेको मोडेल हो।
हजुर,
त्यो उद्योग धन्दा चल्नलाई त्यो मोडेल बनेको, त्यो मोडेल र यो ट्रान्सपोर्टको मोडेल त एउटा हुन सक्दैन।
ए हजुर,
त्यसले गर्दा त्यो कानुनमा बन्यो, हामी पनि परिवर्तित भयौँ, तर त्यो मोडेल अनुसार हामी जान सकेका छैनौँ। त्यो विभिन्न डिफिकल्टी छ।
हजुर
नारायणी व्यवसाय सङ्घ आफू पनि सामाजिक रूपमा स्थापित सम्पत्ति हो, यो कसैको सम्पत्ति होइन, सम्पत्ति हो, सबै व्यवसायको सम्पत्ति हो।
हजुर
यहाँ व्यवसायहरू कतिजना छोडेर गएको अवस्था छ, उनीहरूको सम्पत्ति हो कि नै यो?
हजुर, हो नि।
अन्त छोड्यो भने अब आउने नयाँ व्यवसायले यो सम्पत्ति पाउने भने, सेयर पाउने भने किन उ गर्दैनन् हो?
हजुर,
त्यसले गर्दा कुरा के भने यसो ठोस नीति कम्पनीमा जाऊ भनेर भन्यो, हामी गयौँ, यसो ठोस नीति बनेको छैन। हामी कहाँ 8-9 हजार मेम्बर छ, पहिला नै हामी कहाँ 32 सदस्य कमिटी छ, 11 जनाभन्दा बनाउनु पाइँदैन। 2387 हाम्रो मेम्बर छ। अब नयाँ मेम्बरलाई हामीले दिनु पाउने कि नपाउने? पुरानो मेम्बर जो छुटेको छ उसलाई दिनु पाउने, सेयर दिनु पाउने।
अहिले चुरोको कुरा चाहिँ अहिले नारायणी यातायात व्यवसाय जुन रूपान्तरित भएर आयो नि, कुन संस्था कसरी चलेको त्यो मात्र सटिकमा भनिदिनु न। नारायणी यातायात व्यवसायिक सङ्घ कम्पनी प्राली भनेर चल्यो कि अथवा नारायणी सङ्घ हेटौडा कम्पनी भनेर चल्यो कि पुरानो नारायणी यातायात के भनेर चल्यो?
अहिले हामीले यसमा छ दुई पाटो गरेका छौँ। अहिले सरकारले सिन्डिकेट गर्यो भनेर जसलाई आरोप लागेको छ र उनीहरूले कम्पनीमा जाऊ भनेको छ, हामीले बसलाई कम्पनीको रूपमा परिणत गरेर बस सञ्चालन गरेका छौँ।
ए बसलाई चाहिँ कम्पनीमा,
अहिले त बसलाई चाहिँ हाम्रो टोटल बसहरू कम्पनी अन्तर्गत चल्छ, उनीहरूले यात्रा बसहरू।
यात्रुवाहक बसहरू।
अनि दोर्नाको कुराहरूलाई चाहिँ हामीले नारायणसँग हेटौडाबाट फोकस गरेर नारायणसँग हेटौडाबाट सञ्चालन गर्छौँ, जसले चाहिँ मुनाफा लिँदैन।
ए हजुर,
तर अब यही बस कम्पनीमा सञ्चालन गर्यो भने अब यो कम्पनीको नाफा भने बाँडे कसलाई कसलाई बाँड्ने भन्ने अलमल छ। त्यसले गर्दा हामीले अहिले प्र्याक्टिसमै छौँ भनेर खास गरी नारायणी व्यवसाय सङ्घ चाहिँ अब सरकारले भनेको अवस्थामा हामीले परिणत गरिसकेको छौँ।
पुरानो खाताहरू कसरी सञ्चालन भइरहेछ? पुरानो रकमहरू राज्यले सरकारले त्यो ट्रान्सफर गरे कि गरेन?
अहिले ट्रान्सफर चाहिँ गरिदियो, अस्पताल र हामीले कर्मचारी दिइसकेको छौँ, तर अहिले पनि हाम्रो सम्पत्तिको रूपान्तरण भएको अवस्था छैन। रकमहरू चाहिँ सबै ट्रान्सफर भइसकेको छ। अब रकम जो तिर्ता थियो, हामीले जो अडिट रिपोर्ट पठाएको थियौँ या जिल्ला प्रशासन कार्यालयमा जुन हिसाबले दिएको थियो, त्यो सबै करिब करिब तिर्ने कामहरू भइसकेको छ।
अब जस्तो नारायणी यातायात व्यवसाय सङ्घ एउटा साख बोकेको संस्था हो होइन, यति पुरानो संस्था, यति लामो समय चाहिँ तपाईँले लगभग 4 कार्यकाल तपाईँले नेतृत्व गर्नुभयो। यो आफ्नै कार्यकालमा आएर चाहिँ राज्यले यस्तो जुन व्यवहार देखाउँदाखेरि आफूलाई त्यो पुरानो विगत त्यो दुःख सम्झँदा के लाग्छ?
होइन, यो त्यो वास्तविक रूपमा यो हृदय छुने काम भएको छ। जस्तो एउटा मेरो आफ्नो अहिले एज फ्याक्टरको हिसाबले हो भने मैले यहाँ सल्लाहकारको भूमिका निभाउनु पर्थ्यो, अहिले कार्यकारिणी भूमिका मैले निभाएको अवस्था छ। यो दुःख लाग्छ। म त संस्थापक सदस्य पनि हो। हिजोको दिनमा सरकारले म त एउटा पर्मिट लिनलाई फर्ममा दर्ता हुनुपर्छ भने त्यो बेला पनि 36 सालमा विद्रोह भएको अवस्था थियो र त्यो बेला पञ्चायतको क्याडरहरूले मात्रै संस्था खोल्न पाउने र हामी पञ्चायत क्याडरको हिसाबले यो संस्था व्यवसाय नमरोस् भनेर हेर्न
तपाईँका सहकर्मीहरू त्यति बेला जति पनि थिए व्यवसाय यातायात व्यवसायीहरू, तिनीहरू चटक्क छोडे, माया मारे दुःखमा आएन होइन, त्यो आगो बलेकोमा घिउ थपे भन्ने पनि भयो, के हो खास?
होइन। यो त सुन्नु न, अब धेरै साथीहरू चाहिँ म त जो चाहिँ सहकर्मी हुनुहुन्छ उहाँहरूको शब्दले नै आजसम्म हामी यो बाटोसम्म आइपुगेका हौँ। अब केही साथीहरू बुद्धि नभए जसले चाहिँ हाम्रो होइन, यो उहाँहरूको सम्पत्ति हो।
तर उहाँकै सम्पत्ति पनि त हो नि यो होइन?
अहिले त तपाईँको जो हामीबाट छुटेर जानुभएको 200-250 सदस्य हुनुहुन्थ्यो, अहिले मलाई लाग्छ 200 भन्दा बढ्ता हामी कहाँ फर्किसक्नु भएको छ।
ए हजुर।
घरबाट फर्किसक्नु, हामीले घरमा इन्ट्री गरिसकेका छौँ। अब आउने साथीहरूलाई पनि हामीले म त यो संस्था तपाईँहरूको होइन भनेर हामीले भनेका छैनौँ।
अब रकमको कुरा त गरिहाल्नुभयो होइन, अब जुन सम्पत्ति जुन नारायणी सङ्घको पुरानो सम्पत्तिहरू छ नि, त्यो सम्पत्तिहरू चाहिँ अहिले ट्रान्सफर गरिएको छैन, यो कम्पनीमा ट्रान्सफर गर्न सफल हुनु भएको छ कि छैन?
यो अहिले सम्पत्ति ट्रान्सफर भएको छैन, खाता चाहिँ ट्रान्सफर भयो, खाता रकमान्तर भयो, तर सम्पत्ति रूपान्तरण भएको स्थिति छैन।
नारायणी यातायात व्यवसायी सङ्घको पुरानो जुन कम्पनी थियो नि, सङ्घ थियो नि, सङ्घको खास गरी सम्पत्ति कति हो? एक जसले अहिले हेरेर भन्नु न, कतिले सोध्ला नि नारायणी कति सम्पत्ति रहेछ भन्ने हुन्छ नि।
होइन, सम्पत्ति त हाम्रो हेर्नुहोस् व्यवसायहरूको एक एक पैसा जम्मा गरेर होसमा हामीले कुनै यो चन्दा दान त एकैबाट उब्रेर आएको होइन, यो सबै ऊ छ।
यातायात व्यवसायीकै सम्पत्ति हो होइन?
त्यसले गर्दाखेरि सम्पत्तिको हकमा मलाई लाग्छ हाम्रो हेटौँडा मुख्य कार्यालयको भवन भयो, त्यसपछि नारायण अटो ट्रेडिङ भन्ने पम्पमा हाम्रो 51% सेयर छ, त्यो जग्गा हाम्रै हो।
वीरगन्जमा छ पेट्रोल पम्प। हजुर,
अनि कर्रामा हाम्रो त्यहाँ अहिले बारमा दिएर त्यहाँ जग्गा छ।
जेसीसँग जोडिएको।
त्यसपछि राप्ती पारी पनि काट तौलपुल छ, तौलपुलसँगै अर्को जग्गा छ होइन। त्यसपछि वीरेन्द्र आफ्नै भवन छ, नारायणघाटमा हाम्रै भवन छ, काठमाडौँ आफ्नै भवन छ। भन्नाले यो सम्पत्ति सुरक्षण गरेको कारण चाहिँ के हो भने सबैले व्यवसायहरू सुरक्षित होस् भनेर, भोलि एकदम दुर्घटनाको कारणले व्यवसाय विस्थापित नहोस् भनेर गरेको।
हजुर
अब हामीले अहिले सानो सानो बिमा नै भनौँ न, अहिले व्यवसायहरू कोही 50 लाखको कार ठोक्यो भने विस्थापित हो नि, हो त्यो विस्थापित हुने स्थितिमा हामीले त्यसलाई संरक्षण गर्थ्यौँ।
हजुर हजुर
जस्तो गत वर्ष पनि एउटा उदाहरण दिउँ, 80 लाखको हाइलक्स गाडी ठोक्यो, त्यो सबै हामीले परिपूर्ति गऱ्यौँ।
हजुर।
हामीले बिमाबाट पैसा लियौँ, नगएको पैसा हामीले थप्यौँ। यसरी व्यवसायलाई सुरक्षित गर्ने काम गरेका छौँ। र मलाई लाग्छ समग्र रूपमा भन्नुभन्दा जनताको जीवन स्तर उठाउने काम संस्थाले गरेको छ। तर यो सरकारले के बुझेन भने सिन्डिकेटधारी भनेर जीवन स्तरका कुराहरू सबै कुराहरू नहेर्ने काम गरेकोले गर्दाखेरि आज मलाई लाग्छ सरकारले पनि आफ्नो यातायात क्षेत्रमा जुन कदम लिएका छन् सबै ब्याक भएको स्थिति छ। सरकारले फ्रन्ट भएको छैन, सबै ब्याक भएको छ। उसले गरेका निर्णयहरू सबै परिवर्तन गरेको स्थिति छ। त्यसले गर्दा कुरो के छ भने
अहिले सरकार पाइपलाइनमा आइसकेको अवस्था हो, तपाईँले त्यो बुझ्नु भएको छ?
अहिले छैन, यो त्यही भन्दैछु म त। के भने अहिले म त के भने सिन्डिकेटधारी भन्ने कुरा चाहिँ हट्यो अहिले।
हजुर।
सिन्डिकेटधारी भन्ने हामीले कम्पनीमा लगिसक्यौँ र सिन्डिकेट अब गर्न पाउँदैन भनेर भन्ने कुरा होइन। त्यो त सरकारले गरे भन्छु मैले।
हजुर।
हिजो सरकारले महासङ्घको सहमति बिना पर्मिट किन्दैन, त्यो सरकारले सिन्डिकेट गरेको, हामीले सिन्डिकेट गर्यो ल भन्नु।
भने तपाईँको भनाइमा सरकारले सिन्डिकेट गरेको?
सरकारले सिन्डिकेट गर्यो नि। उनीहरू आन्दोलनमा आन्दोलन आएपछि चाहिँ म त के भने पर्मिट चाहिँ महासङ्घको सिफारिसमा दिने भनेर भने त्यही सिन्डिकेट गर्यो। हामीले पोखरा चलाउन चाहँदाखेरि हामीले गाडी चलाउनु पाएनौँ, त्यो परिस्थिति थियो भने सरकारले सिन्डिकेट गरेको अवस्था।
हजुर।
अनि अर्को आफूले हामीले त के भनेको छ भने पर्मिट खुल्ला गर न, अहिले पनि पर्मिट खुल्ला गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। लाइसेन्स दिने प्रविधिलाई सिटीभित्र लगाऊ भनेर भनेका छौँ। आजभन्दा 30 वर्ष अगाडि हामीले के भनेको छौँ भने पाठ्यक्रममा
यातायातको
यातायात मतलब ट्राफिक सिग्नल सचेतना गरौँ भनेर भनेका छौँ, पाठ्यक्रममा राख्नु पर्यो भनेका छौँ।
सचेतना।
हामीले आजभन्दा 30 वर्ष अगाडि व्यावसायिक लाइसेन्स र प्राइभेट लाइसेन्स फरक हुनुपर्छ भनेका छौँ। यो के हामीले अपराध बोल्या हो? यो सरकारको सहयोग गरेको होइन। हामीले त सरकारलाई बारम्बार सहयोग दिएका छौँ, सुझाव दिएका छौँ। आज सरकारले सहयोग नगर्ने भए यो बिमा, यात्रु बिमा सरकारले ल्याएको हो। यात्रु बिमा सरकार हो, त्यो त मजदुर बिमा सरकारले ल्याएको हो, त्यसो पछि बिमा सरकारले ल्याएको।
भने तपाईँको भनाइमा सरकारले बुझेन राम्रोसँग, अध्ययनै गरेन।
यो कुरा त हामीले त सरकारले गर्नुभन्दा 5 वर्ष 6 वर्ष अगाडि गरिसकेका थियौँ।
अब कर्मचारी समायोजनको कुरा गरौँ, अब कसरी गर्नुभयो कर्मचारी समायोजन? अहिले कर्मचारीको अवस्था के छ?
अहिले कर्मचारीहरूको हकमा हामीले सम्पूर्णलाई बिदा गऱ्यौँ।
हजुर।
यो कति 300 400 380 जना जति कर्मचारी सबैलाई बिदा गऱ्यौँ। एक त हामी कहाँ 20 वर्ष 30 वर्ष जो कर्मचारी खटेका छौँ सबैलाई बिदा गरिसकेका छौँ। अहिले जे जति कर्मचारी छन् अहिले म त थायी रूपमा छैनन्, सरकारले के नीति लिन्छ भन्ने कुरा भएको छैन। त्यसले गर्दा कर्मचारी समायोजन अहिले जो केही कर्मचारी नयाँ वान्टेड गरेर लिएका छौँ भने केही कर्मचारी पुरानो राम्रो काम गर्नेहरूलाई पनि लिएका छौँ। जो 20 वर्ष पुगेको छैन त्यस्तोलाई चाहिँ हामीले अहिले कन्टिन्यू
बिदाबारी गरेका कर्मचारी जो छन् तपाईँहरूले होइन, ती कर्मचारीलाई एक महिनाको सेवा सुविधा सहित सम्मान गरेर चाहिँ उहाँहरूलाई बिदाबारी गर्ने भन्ने कुरा पनि रहेछ। तर केही कर्मचारीले दुखेसो व्यक्त गरे र गएको साधारण सभामा ती कर्मचारीले सम्मानलाई अस्वीकार पनि गरेको कुरा आयो। के हो, क्लियर गरिदिनुहोस् न।
होइन, यो अस्वीकार यिनीहरूको कुरा होइन। वास्तविक रूपमा कर्मचारीलाई हामीले के भने माइनर बैठकको निर्णय अनुसार 1 महिना थप दिने भनेर निर्णय गरेर पठाएको थियौँ सिडिओ कहाँ।
हजुर।
त सिडिओले चाहिँ के भने कर्मचारी नियमावलीभन्दा बाहिर चाहिँ हामी जान सक्दैनौँ, अड्क्यो, नियमावली अनुसार अड्क्यो, त्यसपछि हाम्रो खाता बन्द भयो।
ए, नियमावलीले गर्दा अड्कियो यो कुरा। हजुर।
त्यसले गर्दा उहाँहरूलाई भुक्तानी दिन सकेको छैन। तर कुरो के भने कर्मचारीले पनि केही नबुझे जस्तो लाग्यो मलाई। के भने हामीले यो कार्यक्रम त हाम्रो मुख्य अतिथि त प्रमुख मुख्यमन्त्री हुनुहुन्थ्यो नि, त्यसलाई यो कार्यक्रम कसरी एट्र्याक्सन गर्ने, कर्मचारीले अहिले मुख्यमन्त्री हातमा दिनु पायो भने पाइयो भने उनीहरूको त्यो एउटा ऊ पनि हुन्थ्यो।
हजुर।
र हामीले पैसा नदिने भने त कुरै गरेको छैन।
हजुर।
उहाँहरूलाई सम्मानित बढी कसरी गर्न सकिन्छ भन्ने हेर्नु खोजेको हो हामीले।
हजुर।
यो यसलाई के भने बहिष्कार या के भने मलाई थाहा
भनेपछि नीति अनुसार, नियमावली अनुसार, कर्मचारी नियमावली अनुसार यो कार्य गर्न नमिल्ने कारणले सिडी कार्यालयले त्यो रकम दिन मानेन होइन, त्यो भएको कारणले रोकिएको हो, यसलाई अन्यथा केही मान्नु परेन होइन।
मानेन, रोक्यो। त्यति मात्रै होइन, हामीले त के भनेको छौँ भने कर्मचारी जो 20 वर्ष पुगेका छौँ हामीले 25,000 बराबरको सुनको लकेट समेत हामीले दिने भनेर हामीले निर्णय घोषणा गरेका छौँ कि नदिने कुरा कुनै पनि दिएको छैन।
सबैलाई त्यो पनि दिएको छैन है त्यो रकमहरू।
त्यो त अब हामी हाम्रो हात बाँधेपछि त कर्मचारी दिन सक्ने कुरा भएन।
अब पैसा अब खाता सञ्चालन भइसकेको छ, अब कहिलेसम्म त्यो हुन्छ के हो?
अहिले यस्तो छ, खाता सञ्चालन भनेर जबसम्म हाम्रो सम्पत्ति रूपान्तरण गर्दैनौँ हामीले सक्दैनौँ। किनभने यो अहिले जे कोष बनाएको छ यो त नयाँ व्यवसाय से उठाएको पैसा हो नि। अब बिमाबाट आउनु बाँकी छ, त्यो पैसा आयो यो आयो भने
भनेपछि पुरानो जुन सम्पत्तिहरू चाहिँ कम्पनीमा नआएसम्म त्यो पैसाहरू फिर्ता गर्न सक्ने अवस्था छैन।
छैन, त्यो छैन। किनभने हामीले सबभन्दा पहिले व्यवसायहरूको दोर्नाको पैसा दिनु थियो, करिब करिब 3 करोड पैसा त्यो भुक्तानी गऱ्यौँ।
हजुर। हजुर।
त्यसपछि गएर विस्थापित रकम हामीले दिन्छ, विस्थापित व्यवसायिक पैसा।
हजुर।
यो त व्यवसायिक संस्था हो नि, व्यवसायिक संस्था नियमअनुसारको पैसा पनि हामीले दिन सकेका छैनौँ भने अहिले कर्मचारीको त हाम्रो निर्णय हो नि, आपसी निर्णय हो नि।
हजुर। अहिले चाहिँ कति कर्मचारी छन् नारायणीमा?
अहिले पनि करिब करिब 275-80 जना छ कर्मचारी।
अब राज्यले हामीलाई बुझेन, व्यवस्था गर्यो, विभिन्न सिन्डिकेट के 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 धारी लायो हामीलाई भनी तपाईँले व्यक्त गर्नुभयो। अब तपाईँहरू यातायात व्यवसायीहरूले पनि त अब सेवा सुविधामा अलिक विचार गर्नुपर्छ। यात्रुवाहक बसहरूमा चाहिँ होइन, अब त्यसमा सेवा सुविधाहरू के थप्दै हुनुहुन्छ, अबको योजना के छ तपाईँको? अब कार्यक्रमको अन्तिम अन्तिम समयमा आएछौँ हामी।
अहिले कार्यक्रम त वास्तविक रूपमा हामीले त्यस्तो ठोस कार्यक्रम अहिले केही पनि सोचेको छैनौँ। अब के कार्यक्रम गर्नु खोज्यो सरकारले एउटा दृष्टिबाट हेरिदिन्छ। अहिले त हामी झन् बढी पीडामा के छौँ भने पहिला केन्द्रीय सरकारमा थियो, अब स्थानीय सरकार भयो, स्थानीय नगरपालिका भयो, स्थानीय मतलब सरकार यहाँ सरकार भयो, प्रदेश सरकार भयो, अनि फेरि सङ्घीय सरकार भयो।
प्रदेश सरकार
अब के नीति बनाउने भन्ने कुरा हामी पनि अलमल्ल छौँ।
कसको नीतिमा हिँड्ने, के नीति आउँछ भन्ने नि होइन।
तर त्यसले गर्दा हाम्रो भनाइ के छ भने सरकारले सुशिक्षित गरोस्। जस्तो मेरो भने ड्राइभरबाट तपाईँले कन्डक्टरबाट सेवा राम्रो पाउनु भएर सेवा दिन, त्यो दिन सक्ने वातावरण कसले सिर्जना गर्नुभयो? लाइसेन्स कसरी दिन्छ? सरकारले गल्ती गर्दै जाने अनि लगानीकर्तालाई राप्ती खोला पुर्याउने खालको प्रवृत्ति भयो भने त कसरी सम्भव छ? त्यसले सबभन्दा पहिले के भने लगानीकर्ता पनि सुरक्षित हुनु पर्यो र जो काम गर्छ यो पेसामा तिनीहरू पनि उच्च मनोबलका इज्जत साथ काम गर्न सक्ने वातावरण सिर्जना भन्ने चिज व्यावसायिक रूपमा खडा गर्ने, चालकहरूलाई व्यावसायिक रूपमा कन्डक्टर बनाउने। तपाईँले व्यावसायिक रूपमा जबसम्म प्लेनको अरू कुरा केही गर्नु पर्दैन, प्लेनको एयर होस्टेस त्यसै बस्न पाउँछ?
उसले तालिम लिएर होइन, आवश्यक तालिम लिएर आउँछ।
उनीहरूले कति तालिम लिनुपर्छ, कति पढ्नुपर्छ, अनि उनीहरू कति राम्रो हुनुपर्छ भन्ने कुरा नभइकन एयर होस्टेस बस्न पाउँदैन। एयर होस्टेसको सानो स्वरूप त कन्डक्टर हो नि त, बसमा हिँड्ने कन्डक्टर।
हजुर, त्यो त तपाईँहरूले पनि त तयारी गर्नु पर्ला नि त्यो विषयमा त।
उनीहरूले त लेडिज चाहिन्छ भन्ने कुरा हामीले तयार गरेर कसरी सक्छौँ? यो समाजमा हामीले तयार गर्ने त्यो लगानी कसरी गर्न सकिन्छ? यो त सरकारले लगानी गर्ने हो भने उहाँहरू सरकारले ट्याक्स लिने, अनि यसको परिप्रेक्ष्य
हजुर, ट्याक्स मात्र लियो सरकारले, हामीमा लगानी चाहिँ गरेन होइन।
के पनि लगानी, एउटा कुरा तपाईँले एउटा मात्रै लगानी देखाउनुहोस् न। बाटो बना, बाटोमा ट्याक्स ल्याएको छ, बाटो खतम छ, रोड पर्मिट लिन्छ, बाटो खतम छ, अनि यो ट्याक्स मात्रै लिने काम बाहेक अरू सरकारले के गरेको छ भन्नुहोस् त? अरू बोल्यो भने सरकार विरोधी भइन्छ। हेर्नुहोस्, यो बडो विडम्बना छ।
हजुर,
त्यसले गर्दाखेरि
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने भयो होइन।
त्यही हो, त्यसले गर्दाखेरि यसमा अहिले तपाईँको सामान्यतया 90% व्यवसायहरू सरकारको नीतिको कारणले विस्थापित भएको अवस्था छ। यो विस्थापित नहुने र फेरि उठाउन सक्ने कोसिसमा हामीले गरेका छौँ। जस्तो ब्याङ्कसँग सहकार्य गरौँ, राष्ट्र ब्याङ्कमा लगानीको यो फेरि किस्ता बढाइदिनु पर्यो भनेका छौँ। हामीले त्यो बाहेक के गर्न सक्ने भन्नुहोस् त? हाम्रो हातमा के छ? डाँडो परेको भएको हातले त केही काम गरेका छैन भने हामीले त के गर्न सक्छौँ?
अहिले त हात बाँधेको अवस्था छ यातायातमा होइन।
भारत त्यसले गर्दाखेरि हामीले कुनै नयाँ योजना त्यसो खालि बनाउन सकेका छैनौँ अवस्था।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, मेरो तर्फबाट पनि विशेष रूपमा धन्यवाद, किनभने आफ्नो भनाइ यो टिभी प्रोग्राममा राख्न पायौँ र मलाई लाग्छ यसले व्यवसायलाई सचेत पनि गराउँछ, अहिले यो पेसा गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा, अनि सरकारले पनि यस्तोमा ब्याङ्कले लगानी गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा सचेत गराउँछ। र यो बिचमा के छ भने ब्याङ्कको लगानी पनि पहिला प्रशस्त गर्ने। अहिले चाहिँ म त के भने गाडी धमाधम जुन ब्याङ्कले धमाधम तानिरहेको ब्ल्याक लिस्ट बनाएको छ नि, यसो ब्याङ्कको पनि गल्ती छ कि त्यसले यस्तो किसिमकोले
अहिले यातायात व्यवसायी धराशायी हो त्यसो भए।
त्यसले अहिले यातायात विषयले किस्ता एकदम मलाई लाग्छ 90%ले किस्ता तिर्नै सक्दैन। यदि 10% तिरेको किस्ता छ भने त्यसकोले पनि घरबाट तिरेको हुन्छ। जस्तो म व्यक्तिगत रूपमा मेरो भन्दा गर्दाखेरि मैले घरबाट किस्ता तिरेको छु, जसले चाहिँ मेरो अन्य अन्य आम्दानीबाट मैले किस्ता तिरेको छ अवस्था, त्यसले तपाईँको 1% पनि गाडीबाट कमाएको किस्ता तिरेको रेकर्ड तपाईँले पाउनुहुन्न।
हस्, धन्यवाद छ। यहाँ हुन्थ्यो नारायणी यातायात व्यवसायी सङ्घ रूपान्तरित कम्पनी, पुरानो नारायणी यातायात व्यवसायी सङ्घ कम्पनीका अध्यक्ष, नारायणी सङ्घ हेटौँडा कम्पनीका अध्यक्ष हिरालाल श्रेष्ठसँग हामीले हिट हेटौँडा अनलाइन टिभीमा कुराकानी सुनायौँ।
हस्, धन्यवाद।
यातायात व्यवसायीहरूको समस्या, पिरमर्काका कुराहरू यहाँहरूले सुनिसक्नु भएको छ। सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला। क्यामेरामा सहयोग गर्ने श्रीराम दाहाललाई धन्यवाद। मणिराज गौतम बिदा हुन्छु। नमस्कार।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.